नेपालमा सजिलै सुरु गर्न सकिने 51 बिजनेस आइडिया। दर्शकवृन्द, हाम्रो इच्छा हुन्छ कि हामीले आफ्नै व्यवसाय गर्न सकियोस्, तर धेरै मानिसहरू के गर्ने भन्ने कुरामा कन्फ्युज हुन्छन्। आज हामी तपाईहरूलाई 51वटा नाफामूलक व्यवसायको बारेमा बताउनेछु, जुन तपाईलाई सानो लगानीबाट सुरु गर्न सक्नुहुन्छ। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। अब सुरु गरौँ है त। नम्बर 1 मा रहेको छ प्लास्टिक बोतल म्यानुफ्याक्चरिङ। खानेपानीदेखि लिएर विभिन्न कुराहरू अहिले प्लास्टिक बोतलमै हाम्रो प्याकेजिङ हुने भइसकेको छ। कम्पनीहरूमा तपाईँले प्लास्टिक बोतल प्रयोग भएको देख्न सक्नुहुन्छ। यी कम्पनीहरूसित आबद्ध भएर उनीहरूलाई तपाईँले प्लास्टिक बोतल सप्लाई गर्न सक्नुहुन्छ। सो यो पनि एकदमै राम्रो बिजनेस रूपमा रहेको छ। नम्बर 2 मा रहेको छ smartphone back cover manufacturing. Smartphone अहिले एकदमै युज हुने भइसकेको छ र ब्याक कभर पनि मान्छेले फरक खालको ब्याक कभर राख्ने भएको छ। एकदमै सस्तो लगानीमा तपाईँले पनि यो स्मार्टफोनको ब्याक कभर म्यानुफ्याक्चर गर्न सक्नुहुन्छ, उत्पादन गर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ टी सर्ट म्यानुफ्याक्चरिङ। विभिन्न टी सर्टहरू तपाईँले बजारमा फेसनेबल टी सर्टहरू के अहिले चलिरहेको कुराहरूलाई हेरेर तपाईँले बजारमा विभिन्न टी सर्टहरूको सप्लाई गर्न सक्नुहुन्छ। टी सर्ट उत्पादनको लागि एउटा टी सर्ट प्रिन्टिङ मेसिन र टी सर्टहरू नर्मल टी सर्टहरू तपाईँले पाउनुहुन्छ, ल्याउने अनि प्रिन्ट गरेर विभिन्न डिजाइनहरूको टी सर्ट उत्पादन गरेर तपाईँले यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 4 मा रहेको छ सेनिटरी प्याड म्यानुफ्याक्चरिङ। दैनिक जीवनमा लेडिजहरूको लागि एकदमै युज हुने भएको भएर यो पनि मार्केटमा एकदमै हाई डिमान्डको चिज रहेको छ र तपाईँले यो पनि राम्रो व्यवसायको रूपमा गर्न सक्नुहुन्छ। नम्बर 5 मा रहेको छ फोल्डर र इन्भेलप। विभिन्न अफिसहरूमा फोल्डरहरू तपाईँको खामहरू चाहिने भएको भएर र यो तपाईँले सप्लाई गर्न सक्नुहुन्छ उत्पादन गरेर। एउटा सानो तपाईँको ठाउँबाट तपाईँले यो उत्पादन गर्न सक्नुहुन्छ र यो विभिन्न अफिसहरू, विभिन्न पुस्तक पसलहरूलाई यो सप्लाई गर्न सक्नुहुन्छ। नम्बर 6 मा रहेको छ चार्जिङ म्यानुफ्याक्चरिङ। चार्ज अहिले नचाहिने कसलाई हुन्छ र सबैले स्मार्टफोन लिने भइसकेको छ। यो चार्जरलाई बजारबाट लिएर आएर त्यसलाई जोडेर तपाईँको म्यानुफ्याक्चर गर्न सक्नुहुन्छ र यसलाई फेरि पुनः तपाईँको बजारमा सप्लाई गर्न सक्नुहुन्छ, जो तपाईँको सजिलो बिजनेस रहेको छ। घरमै बसेर काम गर्न सक्नुहुन्छ। यसबाट तपाईँले राम्रो नाफा लिन सक्नुहुन्छ। नम्बर 7 मा रहेको छ बल पेन रिफिल म्यानुफ्याक्चरिङ। विभिन्न बल पेनहरूको तपाईँ रिफिलहरू उत्पादन गर्न सक्नुहुन्छ र यसको सप्लाई गर्न सक्नुहुन्छ। यो पनि राम्रो बिजनेसको रूपमा रहेको छ। त्यस्तै नम्बर 8 मा रहेको छ टोय म्यानुफ्याक्चरिङ। टोय भन्ने बित्तिकै बच्चालाई एकदमै मनपर्छ र तपाईँले यो राम्रोसँग बनाएर र आकर्षक डिजाइनमा तपाईँले बनाउन सक्नुभयो भने चाहिँ यसले तपाईँले राम्रो नाफा कमाउन सक्नुहुन्छ। नम्बर 9 मा रहेको छ मसला म्यानुफ्याक्चरिङ। विभिन्न ठाउँबाट होलसेलबाट तपाईँले धेरै क्वान्टिटीमा तपाईँले मसलाहरू, विभिन्न जिराहरू, धनियाँहरू सबै कुराहरू तपाईँले उठाएर मसला पिस्ने मेसिन लिएर आएर त्यसमा तपाईँ मसला पिसेर त्यसलाई प्याकेजिङ गरेर बजारमा पुर्याउन सक्नुहुन्छ र यसबाट पनि तपाईँले यसरी पनि तपाईँले यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। नम्बर 10 मा रहेको छ स्टेसनरी प्रोडक्ट म्यानुफ्याक्चरिङ। विभिन्न जस्तै पेन्सिल, कलरहरू, इरेजरहरू, तपाईँको सार्पनरहरू, रुलरहरू, कम्पासहरू तपाईँले उत्पादन गर्न सक्नुहुन्छ र यसबाट पनि तपाईँले आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ र पैसा कमाउन, नाफा कमाउन सक्नुहुन्छ। त्यस्तै 11 मा रहेको छ अचार म्यानुफ्याक्चरिङ। अचार सबैले मन पराउने भएको चिज भइसकेको छ। दैनिक जीवनमा खाना खानको लागि देखेर रेस्टुरेन्टहरू, विभिन्न ठाउँमा पार्टी प्यालेसहरूमा अचारको एकदमै युज हुने भइसकेको छ र यसबाट पनि तपाईँले उत्पादन गरेर तपाईँले व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यस्तै 12 मा रहेको छ फर्निचर म्यानुफ्याक्चरिङ। विभिन्न प्लाइवुडहरू, विभिन्न झ्याल ढोकाहरू, फर्निसिङ चिजहरूभित्र चाहिनेदेखि लिएर अफिसका विभिन्न चिजहरू तपाईँले उत्पादन गर्न सक्नुहुन्छ र यो तपाईँको बजारमा राम्रो डिमान्ड रहेको छ र यसबाट पनि तपाईँले व्यवसाय सुरु गर्न सक्नुहुन्छ। नम्बर 13 मा रहेको छ paper cup and plastic manufacturing. Party palace, घर जस्तै तपाईँको चाडपर्वहरूमा मान्छे अलिकति धेरै भिड हुने बेलामा चाहिँ यो एकदमै प्रयोग हुने भइसकेको छ। तपाईँले यो उत्पादन गर्न सक्नुहुन्छ र यसबाट पनि तपाईँले आफ्नो व्यापार सुरु गर्न सक्नुहुन्छ। त्यस्तै 14 नम्बरमा रहेको छ टावेल म्यानुफ्याक्चरिङ। विभिन्न आकर्षक डिजाइनको टावेल बनाएर बजारमा तपाईँले यो पनि पुर्याउन सक्नुहुन्छ र यसबाट पनि तपाईँले व्यापार सुरु गर्न सक्नुहुन्छ। नम्बर 15 मा रहेको छ जिन्स उत्पादन। विभिन्न फेसनेबल बजारको डिमान्ड अनुसारको जिन तपाईँले बनाउन सक्नुहुन्छ। जिन्स प्यान्टहरू लेडिज जेन्ट्स सबै दुइटै तपाईँले गर्न सक्नुहुन्छ र यसबाट पनि तपाईँले आफ्नो व्यापार सुरु गर्न सक्नुहुन्छ। यो पनि राम्रो व्यापारको रूपमा रहेको छ। नम्बर 16 मा रहेको छ अगरबत्ती म्यानुफ्याक्चरिङ। अगरबत्ती दैनिक जीवनमा विभिन्न पूजा आजनहरू गर्नको लागि एकदमै प्रयोग हुने चिज हो। यो उत्पादन गर्नु पनि बजारमा एकदमै यसको माग पनि रहेको छ र यो उत्पादन गरेर तपाईँले बजारमा बिक्री गर्नुमा पनि राम्रो व्यवसायको रूपमा रहेको छ। नम्बर 17 मा रहेको छ tissue paper and toilet paper manufacturing. यो पनि तपाईँको बजारमा एकदमै माग भएको चिज रहेको छ र यो पनि तपाईँले उत्पादन गर्नुभयो भने यसबाट पनि तपाईँको राम्रो नाफा कमाउन सक्नुहुन्छ। नम्बर 18 मा रहेको छ प्लास्टिक चेयर म्यानुफ्याक्चरिङ। यो पनि बजारमा तपाईँ एकदमै माग रहेको छ। यो उत्पादन गर्नुभयो भने विभिन्न जस्तै बिहा बर्तनहरूदेखि लिएर घरमै पनि काठको चेयर अहिले युज नहुने र अहिले प्लास्टिकको चेयर नै बढी युज हुने भइसकेको छ र यो पनि बजारमा एकदमै राम्रो माग रहेको छ।
त्यस्तै इयरफोन म्यानुफ्याक्चरिङ, इयरफोन पनि उत्पादन गर्न सक्नुहुन्छ र यो पनि एकदमै बजारमा माग रहेको चिज रहेको छ र तपाईँले यो बनाउनु भयो भने राम्ररी तपाईँले बजारमा बेच्न सक्नुहुन्छ र यो तपाईँको बिक्रीको लागि त्यति धेरै प्रब्लम रहेको छैन। नेल पोलिस म्यानुफ्याक्चरिङ, लेडिजहरूको लागि नेल पोलिस एकदमै आकर्षक रूपमा रहेको छ र यो उत्पादन गरेर तपाईँले बिक्री गर्नुभयो भने पनि राम्रो पैसा तपाईँले कमाउन सक्नुहुन्छ। दैनिक जीवनमा लेडिजहरूले एकदमै युज हुने चिज भएको भएर यो पनि राम्रो माग रहेको छ बजारमा। सक्स म्यानुफ्याक्चरिङ, मोजाहरू पनि एकदमै बजारमा माग रहेको छ। मोजाको पनि एकदमै राम्रो बजार रहेको छ र मोजा उत्पादन गरेर तपाईँले बिक्री गर्न सक्नुहुन्छ। त्यस्तै गरी अरू रहेको छ button manufacturing business, air cleaning buds manufacturing business, papad manufacturing business, temper glass manufacturing business, water bottle manufacturing business, garbage bag manufacturing business, electric wire manufacturing business, USB manufacturing business, remote manufacturing business, belt manufacturing business, air freshener manufacturing business, screwdriver manufacturing business, screw manufacturing business, perfume manufacturing business, rubber band manufacturing business, cap manufacturing business, noodle manufacturing business, stapler manufacturing business, soap manufacturing business, paper bag manufacturing business, school bag manufacturing business, manufacturing business, bedsheet manufacturing business, shoes manufacturing business, plastic plates manufacturing business, jewellery manufacturing business, paneer manufacturing business, juice manufacturing business र दालमोट म्यानुफ्याक्चरिङ बिजनेस। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला र हजुरहरूलाई अरू केही नयाँ चिजहरू त्यस्तो केही तपाईँलाई जानकारी गर्न इच्छा छ भने प्लिज कमेन्टमा कमेन्ट गरिदिनु होला र म आगामी भिडियोमा त्यो बनाउने प्रयास गर्नेछु। धन्यवाद।